महानगरीय ट्राफिक प्रहरी महाशाखाले विभिन्न बहानामा यात्रुलाई ठग्ने 6779 ट्याक्सी चालकलाई कारवाही गरेको छ। आर्थिक वर्ष 2075-76 माघसम्म ट्राफिक प्रहरीले यात्रुसँग भाडा बार्गेनिङ गर्ने ट्याक्सी चालकलाई ‘हाउ मच’ अभियान सञ्चालन गरेरै कारवाही गरेको छ। ट्राफिक महाशाखामा यात्रुहरूको धेरै गुनासो आएपछि ‘हाउ मच’ अभियानको सुरुवात गरी मिटरमा जान नमान्ने, धेरै पैसा माग्ने र विभिन्न बहानामा यात्रुलाई ठगी गर्ने ट्याक्सी चालकलाई कारबाही प्रक्रिया सुरु गरिएको महाशाखाका प्रवक्ता जयराज सापकोटाले बताउनुभयो।
ट्याक्सीवालाबाट सँग ठगिएको अथवा कुनै ट्याक्सी चाहिँ गन्तव्यमा जान नमानेको र बढी भाडा उठाएको भन्ने जस्तो गुनासो आइरहेका छन्, अहिले पनि आइरहेका छन् र हामीले दैनिक त्यसरी गुनासाहरूलाई सम्बोधन गर्ने क्रममा हाम्रा प्रहरी परिचालन गरेर दैनिक कारवाही पनि गरिरहेको अवस्था छ अहिलेसम्म।
यसरी पक्राउ पर्ने ट्याक्सी चालकलाई प्रत्येक पटक प्रहरीले 3000 रुपियाँ जरिवाना गर्ने गरेको छ। त्यस्तै 5 पटक भन्दा बढी ‘हाउ मच’ कारबाहीमा पर्ने ट्याक्सी चालकको सवारी चालक अनुमति पत्र निलम्बनका लागि यातायात व्यवस्था कार्यालयमा सिफारिस गर्ने महाशाखाले जनाएको छ। मिटरमा जान नमान्ने ट्याक्सीको मिटर बिगार्ने र बिग्रेको मिटर समेत समयमा नबनाउने ट्याक्सी चालकलाई भने 500 देखि 1500 रुपियाँसम्म जरिवाना गर्नेछ। प्रहरीले उपत्यकाका विभिन्न स्थानमा नियमित अनुगमन गरी कसुर फेला परेका ट्याक्सी चालकलाई कारवाही गर्दै आएको छ।
अनि त्यसपछि पटक कायम गरेर 5 पटकसम्म उसले 3000को दरले जरिवाना तिर्दै जान्छ र छैटौँ पटक पुनः त्यही व्यक्ति चाहिँ ठगेर यहाँ आयो भने उसको सवारी चालक अनुमति पत्र निलम्बनको लागि यातायात व्यवस्था विभागमा लेखेर पठाउने भनेर हाम्रो निर्णय भएको छ।
ट्याक्सी प्रयोग गर्दा यात्रुलाई गन्तव्यमा मिटरमा जानुको बदलामा कति दिने भनेर यदि बार्गेनिङ गर्न थालेमा प्रहरीले त्यस्ता ट्याक्सीलाई कारवाही गर्न थालेको छ। यसैसँगै प्रहरीले मिटरमा जान नमान्ने, यात्रुले चाहेको स्थानमा जान नमान्नेमा तत्काल खबर गर्न समेत महाशाखाले आग्रह गरेको छ। यसरी ट्याक्सी चालकलाई अभियान नै सञ्चालन गरेर कारवाही गरिरहेका बेला ट्याक्सी चालकहरूले भने फरक मत राखेका छन्। उनीहरूले भने राज्यले कारवाही र करको दायरा मात्रै बढाउँदै लैजाँदा आफूहरू मारमा परेको बताएका छन्। उनीहरूले ट्याक्सी चालकहरूको पनि समस्या सरकारले बुझ्नुपर्ने धारणा राखेका छन्।
निकालिदिएको छ अहिले 13,000 चान्चुनको ट्याक्सी छ होला यहाँ, पार्किङ छैन। कमसेकम 7,000 8,000 ट्याक्सीलाई दिनुहोस् न, पार्किङ दिनुहोस् सरकारले। अब ट्राफिकको बोली व्यवहार राम्रो छैन, हेर्नुहोस् हामीलाई अहिले ट्याक्सी ड्राइभरले जाँदा तर बङ्गाल अमुक झारखण्ड पुऱ्याइदिनु भनेर गर्नुहुन्छ, हामीलाई त्यसमा दुःख लाग्छ कुरा हुन्छ। सक्दो राम्रो बनाइदिनुहोस्।
मान्छे दिनको 100 रुपियाँ 50 रुपियाँ लिएर कहिले कमाएर तिर्ने? अब कर पनि बढाएकै छ, यताबाट पनि ट्याक्स लिएको छ, उताबाट पनि ट्याक्स लिएको छ, कम्पनी दर्ता गऱ्यो भने ट्याक्सै मागेको छ। अब वार्षिक कर दिँदा पनि बढाउँदै गएको छ, 10,000 तिर्यो त अहिले 14,000 पुऱ्यायो। हरेक चिजहरू छ नि समस्या त अब भने जस्तो छैन।
2070 र 71मा 4072, आर्थिक वर्ष 2071-72मा 5348, आर्थिक वर्ष 2072-73मा 2795, आर्थिक वर्ष 2073-74मा 2980, आर्थिक वर्ष 2074-75मा 8120 ट्याक्सी चालकलाई कारवाही गरेको थियो। दैनिक 40देखि 50 ट्राफिक प्रहरीलाई बढी भाडा लिने ट्याक्सी जाँचका लागि अनुगमनका लागि खटाउने गरेको महाशाखाले जनाएको छ। यसरी अभियान थाल्दा यात्रुहरूलाई सहज हुने विश्वास व्यक्त गरिएको छ। क्यामेरामा गोविन्द गिरीका साथ प्रतीक्षा शर्मा, काठमाडौँ।